म हग्दैछु है, हग्दैछु। आउँदैछ। यहाँबाट कति समय लाग्छ? भ्यू देखेछ साथीहरू, वा खतरा दामी देखेछ कि दामी। साथीहरू यो पार्क नै बन्द रहेछ झन् यहाँ बिहान पनि।
नयाँ छ कि
हो।
ब्यालेन्स मिलाउनु पर्छ नि त्यो पहिला।
हो बस।
स्वागत छ है रेसुङ्गामा। ल एकदमै होटल पौवामा एकदमै स्वागत छ हजुरलाई रेसुङ्गा पौवामा है।
एहे ल धन्यवाद। हस् ल धन्यवाद।
हस् हस्।
हस्। हेलो नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ मेरो च्यानलमा। अहिले म छु गुल्मी जिल्लामा। सो म चाहिँ अहिले गुल्मी जिल्लाको सदरमुकाममै छु, तमघास भन्ने ठाउँमा। यहाँबाट चाहिँ म माथि एउटा पार्कमा जाँदैछु, रेसुङ्गा भन्ने पार्कमा। मलाई एकजना सिस्टरले चाहिँ काठमाडौँदेखि, जो घर खोटाङ भई बिहे गरेर चाहिँ यहाँ गुल्मीमा आउनुभएको, हाल बसाइ काठमाडौँ हुनुहुन्छ र उहाँले चाहिँ मलाई सहयोग गर्नुभएको छ। एकजना भाइलाई चाहिँ उहाँ काठमाडौँ भए पनि यहाँनिर चाहिँ भाइलाई सम्पर्क गराएर त्यहाँसम्म पुर्याउनको लागि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र म त्यहाँ निक्लिन लाग्यो। अहिले चाहिँ म यहाँ होटलमा थिएँ है त। उहाँ चाहिँ आइसक्नु भएको छ। अब चाहिँ हामी लाएर जान्छौँ। अहिले चाहिँ हामी अब पार्कतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी तमघास सदरमुकाममै छौँ।
हेर्नु त लाग्छ सानो
हुन्छ। यहाँबाट कति समय लाग्छ?
बस्छ।
हजुर, आधी घन्टा। ठाउँ ठाउँमा बाटो बिग्रिएको रहेछ है,
हजुर।
तर यतिको त नर्मल हो। अझै फर्स्ट टाइम हो। लास्टै चिसो रहेछ होइन यहाँ त।
चिसो छ क्या।
यता लास्टै चिसो छ है साथीहरू। यता के हो यो? हामी यहाँ पौवा भन्ने होटलमा आइपुगेको छौँ। अनि त्यसपछि यहाँबाट अब तलतिर चाहिँ मन्दिर छ। ठ्याक्कै यो ठाउँलाई चाहिँ के भनेर चिनिन्छ?
रेसुङ्गा पोखरी हो त्यो।
रेसुङ्गा पोखरी होटल। जस्तो कि अब यो पर्यटन ठाउँै हो नि त, पर्यटन ठाउँले चिनिएको चाहिँ के भनेर? पोखरी भनेर कि मन्दिर?
पोखरी
पोखरी। ओके, नगरपालिका नै हो।
रेसुङ्गा
ल मन्दिर चाहिँ यता छ, यहाँबाट देखिने चाहिँ यता पनि छ, अलिकति छल्लिएको छ साथीहरू। हामी अहिले यहाँ आइपुगेको छौँ। अनि ल पारी चाहिँ मन्दिरहरू छ,
पोखरी तलतिर छ, अहिले देखाउनु
पोखरी अलिक तलतिर छ, अहिले देखाउँला। यो चाहिँ मन्दिरहरू छ। मन्दिरको नामहरू के छ
त्यहाँ गएर पट्टले हेर्नु पर्छ।
थाहा छैन हो र। पौवा रिसोर्ट यहाँ लेखेको छ। हजुर, हामी चाहिँ यताबाट आएको, यसरी आएर यहाँ छ रिसोर्ट चाहिँ, पौवा होटल चाहिँ। तपाईँहरूले ठ्याक्क यहाँ निक्लिने बित्तिकै यता देब्रे साइड लानुभयो भने देख्नुहुन्छ। यहाँ चाहिँ एकदमै चिसो छ कि अहिले चाहिँ, यहाँ धेरै नै चिसो छ। ल यहाँ चाहिँ दसैँको ठ्याक्क पिङ पनि लागेको छ है साथीहरू। यता चाहिँ रिसोर्ट।
ल म्याम, हजुरलाई स्वागत छ है रेसुङ्गामा। ल एकदमै होटल पौवामा एकदमै स्वागत छ हजुरलाई रेसुङ्गा पौवामा है।
एहे ल धन्यवाद। हस् ल धन्यवाद।
हस् हस्।
हस्। यहाँ चाहिँ टक्कसँगले पिङ पनि लगाएको छ। यो दसैँ भएर नि होला होइन सर?
हजुर हो, दसैँमा हाम्रो होटल पौवामा अब सबै ठाउँमा यसरी चाहिँ यो पुरानो कल्चरहरूलाई पनि जगाउन पर्छ भन्ने हिसाबले यो चाहिँ यसरी पिङ राखिएको छ।
हजुर। ओहो हो, एकदम राम्रो।
टक्क खेल्ने, रमाइलो गर्ने, इन्जोय गर्ने।
हजुर,
हजुर पनि खेल्नु पर्यो।
ए हुन्छ, खेल्न त आउनु, अहिले ट्राई गरौँला।
ए हजुर हस्,
कहिले हामी त्यता गएर आउँछौँ है पोखरी।
पोखरीमा, त्यो पोखरीमा यसो देखाएको छ।
पोखरी गएर आउनु।
हजुर
अब हामी त्यहाँ टक्क पोखरी जाँदैछौँ अहिले चाहिँ। यस्तो त यो हाम्रोतिर पनि हुन्छ, यो ठ्याक्कै हाम्रो गाउँमा हुँदैन, मावलीतिर हुन्छ। यस्तो खान्छ कि नै यता सिस्नो?
हजुर सिस्नो त खान्छ, कोही कोहीले खान्छ, नानी कसरी खाँदाखेरि।
त्यही त, तपाईँहरूले खानुहुन्छ कि नै?
हजुर हामीले खान्छ।
मिठो हुन्छ नि होइन?
हजुर
यो त एकदम राम्रो भिटामिन हो नि, जाने हो भने। यसलाई के भन्नुहुन्छ तपाईँहरू?
यसलाई बनमारा, कालो बनमारा भन्छ।
कालो बनमारा। यसलाई
यो त अब औँसीली भइहाल्यो।
ऐसेलो, हामी पनि त्यही भन्छौँ। जसो हुन्छ हाम्रोतिर पनि ऐसेलो। यसलाई तितेपाती,
हजुर
तितेपाती। ल हामी अहिले पोखरी जाँदैछौँ। यो ठ्याक्क यहाँ आइपुग्न कति किलोमिटर माथि छ अहिले?
ठ्याक्कै केही थाहा भएन म्याडम,
हो
हिँडिरहेको हुन्छ, अब कति किलोमिटर छ भने त थाहा भएन कि। यहाँ त म आइरहेको छु त थाहा भएन।
त्यही त। यहाँबाट चाहिँ तिनवटा बाटो होइन, उता माथितिर पनि जाने बाटो हो यता।
हजुर यता त जान्न धेरै माथि।
ए यो उकालो चाहिँ धरहरा जाने बाटो छ। यो उकालो चाहिँ रेसुङ्गा यज्ञशाला प्रवेशद्वार, यताबाट चाहिँ धरहरा गइन्छ। माथितिर मन्दिर पनि छ अरे। हामी चाहिँ यो बाटो आएको थियौँ, अहिले हामी यो बाटो छिर्न जाँदैछौँ। हामी आएको त्यो बाटो हो।
पशुपति मन्दिर।
यहाँनिर चाहिँ ए महापोखरी पशुपति मन्दिर, भोलेनाथ मन्दिर, धर्मशाला। यो मन्दिर चाहिँ यता हामी प्रवेश गरेपछि देख्नेछौँ। एकदमै सुन्दर छ यो ठाउँ चाहिँ, चिसो छ एकदम, हरियाली जङ्गलभित्र चाहिँ मन्दिरहरू छ, एकदम स्वच्छ वातावरण छ यहाँ चाहिँ। ल गरिदिनुहोस् त। यता चाहिँ यता देख्न सक्नुहुन्छ, यो चाहिँ कृत्रिमै हो बनाएको पोखरी छ। यसमा पोखरी के हो यो स्थान हो कि स्नान लेखेको मात्र गरिदिनु होला। पौडी खेल्न यहाँनिर चाहिँ पौडीहरू खेल्न केही पनि गर्न पाइएन, यो चाहिँ जस्ट सजाएको हो। एकदमै राम्रो छ यो चाहिँ बनाइएको। हामी यताबाट जाऊँ होला होइन कि यताबाट जाऊँ?
हजुर
यतैबाट जाऊँ। अनि यता चाहिँ तुलसीको बिरुवाहरू चाहिँ संरक्षण गरिएर राखेको छ सबै, एकदमै राम्रो छ। यहाँ पानी, ए पानी चाहिँ उता पाइपबाट ल्याएको रहेछ। अनि हामी चाहिँ अहिले चाहिँ अब जान्छौँ, हामी त्यहाँ मन्दिर जाँदैछौँ, जुन त्यहाँ अगाडि बोर्डमा देखाएको मन्दिर पशुपति मन्दिर, महापोखरी होइन त, महापोखरी।
हजुर
तपाईँहरू पनि आउनु होला, एकदमै राम्रो छ। मलाई सुन्दर चाहिँ एकदमै लागेको भने मन्दिर के जङ्गल मुनि यति राम्रो देखिन्छ, यति सुन्दर देखिएको छ। र अहिले हामी मन्दिर जाँदैछौँ। अनि यहाँ चाहिँ यो फलामले चाहिँ बनाइएको छ यो डस्टबिन चाहिँ। तपाईँहरू यहाँनिर आउनु भएको छ भने तपाईँहरूले खाजा केही खाँदाखेरि यो नकुहिने अथवा कुहिने सामान जति पनि हुन्छ तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ राखिदिन सक्नुहुन्छ। फोहोर चाहिँ यहाँ मन्दिर पनि छ, पोखरी पनि छ, फोहोर नगरिदिनु होला, जथाभावी नफालिदिनु होला। यो चाहिँ के रहेछ?
हजुर यो खोइ शौचालय हो कि के हो, त्यस्तै हुनसक्छ,
यो चाहिँ शौचालय त होइन होला, शौचालय होइन यो।
हुन त होइन होला, खै के बनायो यस्तो
अनि अब हामी मन्दिर आइपुग्न लाग्यौँ। यता के लेखेको छ? सिद्ध बाबा पूजा गर्न जाने बाटो, सिद्ध बाबा।
सिद्ध पूजा अनि बाटो।
ओम नमः शिवाय, ओम नमः शिवाय। यो पाइपमा पानी कताबाट आएको? यताबाट हो।
हजुर उही माथिबाट आयो।
अहिले हामी मन्दिरमा छौँ ठ्याक्क। यता चाहिँ के हो? यहाँ चाहिँ आगो सागो बाल्ने हो जस्तो छ होइन त?
हजुर,
ल रेसुङ्गा पशुपति शिवालय मन्दिर, ल मन्दिर देख्न सक्नुहुन्छ। यता चाहिँ टक्कसँगले यहाँ चाहिँ मन्दिर छ।
यो धर्मशाला।
अघि हामीले त्यो पारी रिसोर्टबाट देखाएको थियौँ, ठक्क मन्दिर यहाँ छ। यता चाहिँ के हो यो?
धर्मशाला।
धर्मशाला। यो चाहिँ अलिकति पुरानो भयो जस्तो छ, भत्किसकेको छ धर्मशाला रे यो चाहिँ। पानी चाहिँ प्रशस्ति नै आउने रहेछ। यता कता मुहान होला सायद। अनि यहाँ चाहिँ धर्मशाला छ भने त्यसपछि यहाँ चाहिँ एकदमै पुरानो मन्दिर छ। I think यताको संरक्षण हुनुभन्दा अगाडि सायद यही थियो होला। बाहिर चाहिँ रातो सेतो माटोले लिपेको छ, टिन पनि पुरानो भइसकेको छ। माथि रहेको छ रिसोर्ट। हजुरहरू यहाँ रिसोर्टमा आउँदै हुनुहुन्छ अथवा यहाँ मन्दिरमा घुम्दै आउँदै हुनुहुन्छ, पोखरीमा घुम्न आउँदै हुनुहुन्छ भने हजुरहरूलाई खाजा चिया नास्ताको व्यवस्था चाहिँ यहाँ माथि पनि हुन्छ। जुन रिसोर्ट चाहिँ यहाँ माथि रहेको छ, हामी चाहिँ त्यहीँनिर चाहिँ गएर अहिले भर्खरै आएको हो। र एकदमै सुन्दर छ, पानीहरू पनि वरिपरि प्रशस्त छ, एकदम चिल ठाउँ छ कि, एकदम सुनसान आनन्दको ठाउँ छ कि, मन शान्त, एक्लै आएर बस्दा पनि आनन्द शान्त हुने टाइपको छ कि। र अहिले चाहिँ यहाँ आइपुगेको छौँ हामी चाहिँ। अब जाऊँ हामी कताबाट, यति बाटो होला बाटो त। अहिले चाहिँ हामी ठ्याक्क पौवा रिसोर्टभित्र छौँ। अनि हामीले चाहिँ अहिले यहाँनिर चिया खान लागिरहेको छौँ। ल त अहिले चाहिँ यहाँ फ्राई राइस खाजा खान लागिरहेको छौँ यही पौवा रिसोर्टमा, पौवा होटलमा। ल अब टक्कसँगले गुल्मीमा आएर दसैँ लागिरहेको छ। अब पिङ खेल्नु ट्राई गर्छु म। यहाँनिर छ
बहिनी त बेग्लै बेग्लै आशिका तामाङ जस्तो छ।
के अरे यो पिङ अलिक धेरै अग्लो भयो कि के हो होइन?
थोरै चाहिँ अल्गो भयो, केहीको सपोर्टले मात्रै चढ्न सकिन्छ, नत्र सिधै चढ्न सकिन्न।
के
खेल्ने हजुर तन्किन्छ हजुर।
ए
यसलाई फुकाउँदा हुन्छ, फुकाउँदा हुन्छ।
हजुर हजुर
यहाँको बहिनी हो नि, यहाँको बहिनी हो, ढेगाको उपल्टन।
यहाँको भेगा नै, मेरो घर त उदयपुर हो। हजुर यो त कसरी चढ्ने हो त नि?
त्यो खुट्टा सपोर्ट लिएर
यहाँ
ल
ल बहिनी पनि टाट्टै बहिनी। उदयपुर कुन ठाउँमा बहिनी तपाईँको घर?
उदयपुर गाईघाट थोरै हल्लाइदिनु
हल्लाइदिन्छु यसो पहिला बस्नुहुन्छ कि हल्का बस्नु
ल
नै, नबसी यत्तिकै
होइन, थोरै नबसिकन फेरि झन् लोटिने सम्भावना हुन्छ नि।
त्यो नबसिकन चाहिँ हुँदैन, ब्यालेन्स मिल्दैन नि कहिले नि,
हो।
ल है अब
हो नि, ब्यालेन्स मिलाउनु पर्छ नि त्यसले पहिला।
ल
ल बल्ल अब हजुर आफै ब्यालेन्स मिलाउनुहोस्।
हो बस
ल है, ह्याप्पी दसैँ गाइस। अलिक परबाट
रेसिङमा ह्याप्पी दसैँ।
ल चुटिन त चुटिँदैन।
छोड्दैन।
ढुक्क आउनुहोस् बाबु, अलिक पछाडि जानु तिमी, अझै हल्लाइदिनु सिस्टर।
हजुर जस्ता पाँचजना ठिक छ त्यसले।
नै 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 म आफै बिस्तारै बिस्तारै म चिम्ला। उता उता उताबाट उताबाट
केटा आयो।
ठाडो बाटो बनाइदेऊ त बाबु भिडियो।
ठाडो मोबाइल ठाडो गरेर कि त्यही भएर सिस्टर त्यसलाई छोडिदिनु।
यो लाउनु, यो नलाई त अप्ठ्यारो हुन्छ त नि।
ल कुचे कि हजुरलाई
ल ल टेक्नुहोस् त। ल ल डर है।
हस्
ए
ल छोडिदिनु छोडिदिनु।
ल त यहाँ रेसुङ्गा हामीले रिसोर्टमा चाहिँ खाजा साजा खायौँ, कफी सफी खायौँ। अनि त्यसपछि यहाँ पिङ पनि खेल्यौँ। अहिले चाहिँ हामी निक्लिन लागेको छौँ। अहिले चाहिँ हामी यतापट्टि अर्को मन्दिर छ अरे, त्यहाँ मन्दिरमा जान्छौँ। त्यसपछि फेरि हामी रेसुङ्गा तलको रिसोर्टमा जान्छौँ। अहिले चाहिँ हामी फेरि अर्को मन्दिरमा आएको छौँ, तर आज मौसमले चाहिँ अलिकति साथ दिएन। यहाँ चाहिँ भर्खर नयाँ हो, नयाँ नै रहेछ होइन।
गौशाला गाईहरू हुन्छ।
ए यो गाईहरू यहीँ चर्छन् बस्छन्।
हजुर।
हेर्नु यस्तो बादल लागेको छ कि डाँडा काँडा कतै देखेको छैन कि, हेर्नु न। यो गाईहरू चाहिँ हान्दैनन् नि, यो गाईहरू चाहिँ।
कसैले त हान्नु सक्दैन,
ए
हान्न त हान्दैन होला, त्यही पनि कसैको भर हुन्न नि त।
त्यो माथि पनि कस्तो मजाले बनाएको छाना।
नयाँ छ कि यताबाट
गाईहरू चाहिँ यत्तिकै यहीँ चरिरहने रहेछ, यहीँ बस्ने चर्ने। यहाँ यस्तो मन्दिर, यहाँ पूजाहरू चाहिँ गर्छन् कि नै?
हुन्छ हुन्छ।
हुन्छ। ठ्याक्क त्यो डाँडाबाट चाहिँ पुरै देखिन्थ्यो होला होइन?
हजुर, पुरै बाटो छ, होटल जाने।
आहा, दिन खुलेको छैन कि, नत्र भए पुरै देखिन्थ्यो। हेर्नुहोस् त साथीहरू, के गर्ने। यो मन्दिरको नाम के हो? यो रिसय सुङ्गा कि के हो? यो के हो?
त्रिसे रेसुङ्गा
क्रिसे होइन होला, क्रिस हुन्छ र त्यस्तो।
तर त्रि हो क्या, त्रिसे रेसुङ्गा।
त्रिस्या सुङ्गा,
हजुर,
त्रिस्या सुङ्गा दान पेटिका।
त्रिसे रेसुङ्गा मन्दिर।
ल यता चारैतिर देखाऊँ। यसपालि म यात्रामा हिँडेको साथीहरू।
मूर्ति छ,
के हो यहाँ? यता यता ऊ पनि छ त नै हो।
मूर्ति
ल सुर्ती होइन,
यो त होइन, सुर्ती त कहाँ यसको सुर्ती होइन होला, हो र
सुर्ती सुर्ती हो नि यो, के हो?
खोइ त्यो गाउँतिर भुसा बनाउँछ नि, त्यस्तै सकेर हेर्दाखेरि
अँ त्यही त हो त यो, के हो कि नै?
त्यही हो है, हुनसक्छ हो कि पात यत्रै हुन्छ कि हो
हो नि होइन? हो नि। यो कसले यहाँ खाएर छोडेको त?
खोइ।
यो होइन, यो खाने मान्छेले पनि छर्या हुनसक्छ।
हजुर
यहाँ मन्दिर यताउता हेर्ने मान्छेले सायद मजाले फलेसी खाउँला भनेर। तर खास गरी मन्दिर वरिपरि यस्तो सुर्ती चाहिँ नलाइदिए हुने होइन त साथीहरू, किनभने तर यहाँ सुर्ती खाने मान्छेले नि आएर छर्या हो कि, त्यो पनि हुनसक्छ। मलाई कस्तो भने उ यस्तो कता यो झार हुन्छ नि, यो झार, यो देख्ने बित्तिकै कस्तो धेरै लेफ फिल हुन्छ क्या।
हजुर हजुर,
ल ए गाडी पनि छ त्यहाँ, कसो हो? बिग्रे गाडी हो
नयाँ होला कि खै कस्तो।
कसको त नि? यता उता ल्याएर राख्ने गाडी त्यति धेरै सस्तो हो।
हजुर,
ए गोरुहरू सधैँ यहीँ बस्ने हो कि कता अहिले ल्याएर छोडेको हुन्?
गोरु त्यही तल गौशाला छ क्या फेरि, हो तल गाईहरू बस्ने
ए गोबरहरू हग्छ तर मन्दिरमा यसो गर्नु चाहिँ नहुने होइन। यो यहाँ मन्दिर छ यति राम्रो सुन्दर छ, यति धेरै राम्रो गरेर संरक्षण गरेर राखेको छ। अनि यहाँ गाई बस्तु चाहिँ छोड्नु नहुने हो खास गरी। अब के गर्ने, हामीले भनेर नहुने होला। यता नि गुराँसको बोट पाइन्छ कि के हो?
पाइन्छ त गुराँस।
पाइन्छ होला, लेखे हो नि त होइन। कस्तो दिनै खुलेन कि साथीहरू आज, तनाव भयो। अहिले हामी यहाँ आयौँ, अब हामी जान्छौँ फेरि सुरुङ्गा पार्कमा, त्यहाँ पनि बनाएकै होइन।
तल गर्जुरा,
गजुरा, गर्जुरा कि गजुरा?
त्यहाँ गर्जुरा भन्छ।
सूचना पार्टी कृषि ज्ञान केन्द्र गुल्मी। ओहो गुल्मीको खास गरी यता चाहिँ घुमेको हुन्छ रहेछ नि, मैले खालि यताबाट घुमेको मी बनाउँछु। है हेर्नुहोस् है साथीहरू, यता यता छ सिस्नो, यस्तो मजा हुन्छ यो सिस्नो खानु, के भन्नु र। यसलाई के भन्नुहुन्छ हजुरहरू?
हजुर,
हामी यसलाई अल्लो भन्छौँ,
अल्लो
यो पनि खान्छ।
खान्छ त्यो त थाहा भएन।
यो कि कुन हो खाने?
हजुर, अर्को सानो त्यो छ नि अरू तपाईँले उतिर
यो कि अर्को हो? एउटा त्यो सिस्नो भयो, अर्को पनि हुन्छ कि। ओहो यस्तो बादल लागेको छ साथीहरू, तर
राम्रो
आज उग्रिदिएको भए चाहिँ हुन्थ्यो, के गर्ने अब, फेरि फेरि आउने कुरा हुन्न।
यो डाँडाकाँडा यस्तो राम्रो देखिन्छ, पुरै कुहिरो लागेर।
तर तल तल त खुलेको छ, माथि माथि मात्रै हो यो बादल लागेको।
हजुर।
अघि तलबाट हेर्दा नि माथि कुहिरो लागिरहेको थियो त।
यता
डाँडा कुहिरो लागेर नै भएन क्या, तनाव भयो।
यहाँ त तिर पनि
वाउ, यस्तो राम्रो डाँडामा आइपुगेको थिएँ म, तर दिनै खुलेन, के भन्ने अब, केही नभन्ने अब। यता नि डढेलो लाउने चलन रहेछ, त्यता गुराँसको बोटहरू हो।
त्यता लगाइरहेको छ यता रेसुङ्गामा आगो लगाइरहेको, आगो लाग्छ कि लाली गुराँस यस्तो राम्रो हुन्छ।
ल गुराँस हुने ठाउँमा त नलागे हुन्छ। ल त यहाँको ठाउँहरू पनि देखाइहाल्यौँ। अहिले चाहिँ अब हामी गर्जुडा रेसुङ्गा पार्क जान्छौँ होइन, त्यहाँ जान्छौँ अनि त्यहाँको पार्कहरू पनि देखाउँछौँ कस्तो रहेछ। मैले भिडियोमा चाहिँ हेर्न चाहिँ म उदयपुर हुँदै हेरिसकेको, अब कस्तो रहेछ सो हेर्छौँ, हजुरहरूलाई देखाउँछौँ। ओ उग्रिन थाल्यो कि के हो उता उता। यो मन्दिरहरू भिजिट गरेको थियौँ, यो माथिको मन्दिरहरू भिजिट गऱ्यौँ, माथि रिसोर्ट गयौँ। अनि हामी चाहिँ यता पछाडिबाट त्यहाँ मन्दिर चाहिँ गएर फर्किँदैछौँ है। अहिले चाहिँ हामी अब अर्कै ठाउँ जाँदैछौँ, तलको गर्जुडा पार्कमा जान्छौँ हामी। यो बाटो यताबाट। अहिले चाहिँ म यहाँ छु, हामी आइपुगेको छौँ। अहिले हामी रेसुङ्गा गर्जुडा रेसुङ्गा पार्क भन्ने चाहिँ यहाँ तल हो, हजुरलाई देखाउँछु। हामी चाहिँ यहाँ जान्छौँ, यो पार्कमा जान्छौँ है साथीहरू, टक्कसँगले। अनि यता छ यो चाहिँ गुल्मीको सदरमुकाम तमघास हो, यो देखेको चाहिँ। ल हेर्नु होला, हामी चाहिँ अहिले त्यहीँ पुग्नुपर्ने छ।
देखेको रहेछ।
देखेछ यो के हो यो हस्पिटल कि कलेज हो यो?
हजुर, त्यो क्याम्पस
कस्तो दामी गाउँ छ कि हेर्नु साथीहरू, ओ my God, कस्तो राम्रो छ कि आमामा। अझै मजाले दिन खुलेन कि होइन बजार।
उताबाट हान्नु न। अस्ति त्यो पोखरी
ओहो हेर्नुहोस् त, वाउ।
त्यो चिदी चौर भयो, त्यो छ नि बिच ग्राउन्ड के
कुन? ए त्यो के रे?
चिदी चौर।
त्यो चाहिँ के गर्ने?
हजुर,
त्यो चाहिँ के गर्ने?
पहिला त्यहाँ फुटबल सुटबल खेल्थ्यो अरे कि अब
ए अहिले चाहिँ खेल्दिनँ।
त्यहाँ के बन्दैछ।
ए ल हेर्नुहोस् है गुल्मी, अलि यो बजार देख्ने अलिक तलबाट पनि देखिन्छ होला होइन?
हजुर, त्यहाँ तलबाट पनि देखिन्छ।
टक्क मजाले भिडियो बनाउने कि एउटा यस्तो राम्रो ठाउँ, अझै दिन मजाले खुलेन कि होइन, के भन्ने। ल हामी यति हाइटमा छौँ, हामी चाहिँ यताबाट आएको हो। अनि ए पार्क
बन्द रहेछ भए पनि हेर्न आएको हेर्नु न।
हो र,
कस्तो तनाव छ, पार्क नै सो स्याड, पार्क नै बन्द रहेछ नि त साथीहरू। यो हामी रेसुङ्गा पार्क यहाँ आएको हो कि, यो पार्कमा आएको कि बन्द रहेछ नि त आज त। कस्तो तनाव हो त यार, थेत्तेरिका हो।
घुम्ने जस्तो ठाउँ यही छ,
हजुर
जौन घुम्ने जस्तो अलिक राम्रो ठाउँ यही थियो।
राम्रो ठाउँ झन् यही थियो रहेछ होइन, कस्तो तनाव हो कि थेत्तेरिका। किन बन्द गरे होला? यहाँ लाउ त, यहाँ लाउ, यहाँ लाउ, यहाँ। साथीहरू यो पार्क नै बन्द रहेछ झन्, यहाँ बिहान पनि बन्दै थियो होला,
बिहान बन्द थियो है, खुला भयो जस्तो त्यो।
बन्दै थियो नि होइन। अब यो पार्कभित्र के के छ त, कसरी हेर्नु?
उति I love Resunga लेखेछ।
ए तनाव भएन त।
झन्डा खै
झन् उदयपुरदेखि नै यो ठाउँको चाहिँ टिकटकमा सर्च गरी गरी हेरी हेरी आएको, आज झन् घुम्छु भनेको त अब के गर्ने, यस्तो गर्ने। यो चाबी किन लाउनु के? चाबी लगाएछ साथीहरू, के गर्ने अब? मुसा भए पो यता छिर्नु। यत्रो मोटी छु, के गर्ने, तनाव भयो अब। मान्छे आउँदैन होला है अब त के।
भोलि आउँछ
ल यहाँ फुल हेर्नुहोस् बरु, रेसुङ्गा पार्कको तिउरे फुल। त्यहाँनिर आएर सबै हेर्न फर्किँदै गइरहेछ साथीहरू। यहाँ मान्छेहरू आएर सबै फर्किँदै गइरहेछन्। बन्द भएछ यहाँ, के गर्ने अब, बन्द छ, के गर्ने, हामी त फर्केको साथीहरू। बल्ल तल्ल आएर पनि पार्कमा छिर्न पाइएन। उनीहरूको पार्क पनि बन्द, अब के गर्ने। खुल्ला दिशा मुक्त, खुल्ला दिशा पिसाब मुक्त भन्थ्यो भन्छ, अब आफूलाई आपतै परेपछि के गर्नु, पार्कमा भएको शौचालय पनि बन्द। अब यस्तो जग्गामा आएपछि के गर्ने त अब, खुल्ला दिशा मुक्त भनेर हुन्छ? हुन्छ, मान्छे यहाँ मर्ने बेला भएको छ होइन। गुवायो आयो बुढी दुखो गुवायो। म रानीलाई फेरि जता पाएँ त्यतै गु पनि नआउने, मुत पनि नआउने, अब भिडै भिड छ, कहाँ पो खोज्ने सम्म ठाउँ त। आयो ल यस्तो ठाउँ छ, कहाँनिर जाने अब? अब यस्तो जङ्गलमा कहाँ जानु अब, सम्म ठाउँै छैन। हेत अब यतातिर छिर्छु, रोड यहाँ छ। अब कस्तो ठाउँ छ हेरौँ, गुवा लडिने ठाउँ छ कि नै। यस्तो अप्ठ्यारो बाटो छ, कता हग्ने हो, झन् घारी छ कि के हो होला त। अब यत्तिको जङ्गलमा हग्दा चाहिँ मलाई अब गु आउँछ, अब केही हुँदैन होला। म हग्दैछु है हग्दैछु, आउँदैछ मजाले। म टोइलेट बसेर निक्लिसकेँ। म चाहिँ यो रुखको फेदमुनि गएको थिएँ।
लेखेछ क्या यहाँ,
यहाँ चाहिँ यत्रो ठुलो ठुलो फलामले
त्यो ठुलो अक्षरमा रेसुङ्गा लेखेछ नि।
रेसुङ्गा लेखेको छ। अहिले हामी त्यो टावरमा जाँदैछौँ।
अघि नै बस्छ
RESUNGA Resunga.
अनि अरू
त्यो माथि जान्छौँ हामी। ठ्याक्कसँगले अहिले हामी यो टावरमा छौँ। यहाँबाट गुल्मी बजारको सहरहरूमा त कस्तो देखिन्छ। ओ my God, वाह, यस्तो दामी देखिन्छ, पुरा क्लियर देखिन्छ कि हेर्नुहोस् न यहाँ। वाह, हेर्नुहोस् त, दामी। ल दामी
त्यो फेरि आर्मी
ब्यारेक,
ब्यारेक
आर्मी ब्यारेक यहाँ रहेछ।
यहाँ चाहिँ हेलिप्याड पनि रहेछ, यहाँ हेली राख्ने ठाउँहरू। यहाँनिर के, यहाँनिर चाहिँ आर्मी ब्यारेक रहेछ। अनि हामी आएको यही रोडै रोड हो, यो रोड घुम्दै घुम्दै आएको, गाडी पनि गइरहेछन्। अनि ठ्याक्क त्यो पार्क भयो यहाँ। ओ my God, कस्तो दामी हु। तर यो चाहिँ सेफ भएनै भएन यो एकदम। यहाँबाट कोही मान्छे थोरैले खुस्क्यो भने त सक्यो। अब हेर्नु त तल कस्तो छ। ल अनि हामी यताबाट आएको, यो रोडमाथि गएको। ओहो कस्तो दामी, यस्तो बवाल भ्यू देखेछ साथीहरू। वा खतरा दामी देखेछ कि दामी। यता हेऱ्यो त्यस्तै, अनि यता हेऱ्यो त्यस्तै, एकदमै खुलिरहेको छ कि वेदर चाहिँ यहाँको चाहिँ। ओ my God, हेर्नुहोस् त।
त्यो भएर आज बनाइहाल्छ है।
बन्द त्यो पारी पारीको पनि गुल्मी नै हो,
आयो कहाँ आइज। यति चाहिन्छ।
लास्ट हो यो, लास्ट हो।
केही
देख्ने भ्यूहरू चाहिँ टक्कसँगले सबै देखायौँ। अब चाहिँ हामी यो टावरबाट पनि फेरि झरेर जाँदैछौँ है त। ल जाऊँ। यतातिर सेफ्टी नै भएन क्या है, केटाकेटीहरू ल्याउँदाखेरि झरेको भने त खतम हुन्छ त।
अझै भयो केही छैन, बनाएकै छैन कि यहाँ।
अझै राम्रो फिनिसिङ भइसकेको छैन होला सायद, मेबी हुनसक्छ। गाडी त पाउनु है। ल है त, यहाँ चाहिँ ड्रोन ल्यान्ड गर्दै हुनुहुन्छ हाम्रो एकजना सरले चाहिँ। ल बस। ल अहिले चाहिँ हामी अब झर्न लागेको, किनभने अब यहाँ पार्क पनि खोलेन। सो बाहिर बाहिर यतातिरको भ्यूहरू हेऱ्यौँ। अब यही हो, अब फर्केको, खोलेन के गर्ने। बिहान पनि यस्तै थियो, खोलेको थिएन, यस्तै नै हो। ल अहिले चाहिँ ल जानुहोस् है राम्रोसँग। अहिले चाहिँ म यहाँ आइसकेँ। अब उहाँ चाहिँ ब्रदर चाहिँ जानुहुन्छ, यहाँसम्म मलाई छोड्न आउनु भएको थियो। म चाहिँ यहीँ बस्छु। ल जानुहोस् है। ल अहिले चाहिँ म यहाँ छु, यहीँ बस्दै गर्छु म चाहिँ। हो, नाम मेरो सीता चामलिङ छ। ल ल ओके, अहिले चाहिँ अब म यहीँ बस्दै गर्छु है त।